माया गरिदेऊ न बिदाई हे।
कवि हरिभक्त कटुवाल जन्म 2 जुलाई 1935, मृत्यु 10 सितम्बर 1980। कवि हरिभक्त कटुवाल। सबैजनालाई राधे राधे। आज 2 जुलाई, सबैजनालाई थाहै छ होला नि, आज हाम्रा महान कवि हरिभक्त कटुवालजीको 92तम जन्म जयन्ती है। यही जन्म जयन्तीको उपलक्ष्यमा आज हाम्रो पेङ्री 1 नम्बर टकुपथारको हरिभक्त कटुवाल स्मृति रङ्गमञ्चमा है, यही रङ्गमञ्च हेर्नुहोस् है, यो हाम्रो नवनिर्मित रङ्गमञ्च हो, पुरै बनिसकेको छैन, भर्खरै बनिँदैछ है। यही रङ्गमञ्चमा हाम्रा पेङ्रीका गण्यमान्य व्यक्तिहरू आएर कवि हरिभक्त कटुवालजीको प्रतिछविको अगाडि दीप प्रज्वलित गर्नुहुन्छ, साथै माल्य अर्पण गर्नुहुन्छ, धूपहरू जलाउनुहुन्छ र उहाँले लेखेका कविताहरू गाउनुहुन्छ। मलाई चाहिँ एकदमै खुसी लाग्छ है, किनभने हामीले यस्ता एकजना महान कविलाई नदेखे तापनि आज उहाँले लेखेका कविताहरू पढ्न पाउँदाखेरि, सुन्न पाउँदाखेरि एकदमै खुसी लागेर आउँछ है। आउनुहोस्, हाम्रा पेङ्रीका गण्यमान्य व्यक्तिले कवि हरिभक्त कटुवालजीको कविताहरू गाएको, साथै उहाँलाई माल्य अर्पण गरेको, दीप प्रज्वलित गरेको म तपाईँहरूलाई भिडियो देखाउँदैछु है। राधे राधे।
यहाँ 1 नम्बर टकुपथार कवि हरिभक्त कटुवाल स्मृति रङ्गमञ्चमा उपस्थित हुने सम्पूर्ण भाषा र साहित्य प्रेमी सज्जन महानुभावहरूलाई सादर नमन गर्दै उपस्थित हाम्रा स्थानीय दाजु गायत्री प्रसाद उपाध्यायज्यू र हाम्रा गुरुजी वेदान्त उपाध्यायज्यू लगायत जम्मै उपस्थित मेरा मित्रवर र सानसाना भाइ बहिनीहरूलाई आज कवि हरिभक्त कटुवालज्यूको 92तम जन्मजयन्तीको उपलक्ष्यमा हामी हार्दिक स्वागत र अभिवादन ज्ञापन गर्दछौँ। र आज कवि हरिभक्त कटुवालज्यूको 92तौँ जन्मजयन्ती उपलक्ष्यमा हामीले कविज्यूकै नाममा स्मृति रङ्गमञ्च यहाँ भर्खरै टकुपथार गाउँमा निर्मित भएको छ र यसै मञ्चमा हामीले आज पहिलोचोटि कविज्यूको जन्मजयन्ती मनाउन पाउँदा हामी साँच्चै नै टकुपथारवासी र पेङ्रीवासी भएर हामी गौरवान्वित छौँ। र उहाँको स्मृति रङ्गमञ्चमा हामी कवि हरिभक्त कटुवालज्यूलाई स्मरण गर्दै आजको यस बन्ती प्रज्वलन कार्यक्रम र हाम्रो माल्यार्पण कार्यक्रम छ र दाजु गायत्री प्रसाद उपाध्यायज्यूलाई र दीनानाथ उपाध्यायज्यूलाई म यो कार्यक्रमलाई सम्पन्न गरिदिनलाई अगाडि आइदिनलाई म अनुरोध गर्दछु। साथमा हाम्रा स्थानीय गुरुजी हुनुहुन्छ गोविन्द ढकालज्यू, उहाँलाई पनि आएर मन्त्रोच्चारण गरिदिन म अनुरोध गर्दछु।
चन्द्रमा मनसो जातचक्षुः सूर्यो।
श्रोत्राद् वायुश्च प्राणश्च मुखादग्निरजायत।
साज्यं च वर्तिसंयुक्तं वह्निनैव मया दीपं गृहाण देवेश त्रैलोक्यतिमिरापहम्।
ॐ नमस्ते अनन्ताय
सहस्रमूर्तये सहस्रपादाय शिरोर्बाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। नमः कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्द वासुदेव
नमोस्तुते।
र यसपछि नि म कविज्यूको रचित कविता एउटा वाचन गर्नलाई म अनिता उपाध्यायज्यूलाई अनुरोध गर्दछु।
नमस्ते। आज 92औँ हरिभक्त कटुवाल जयन्तीमा उपस्थित हुनुभएको यो जिल्लाको दाजु गायत्री प्रसाद उपाध्यायज्यू र शाखाको सबैजना दाजुभाइ र हाम्रा सानो सानो भाइबहिनीहरू, हाम्रो मार्गदर्शक भनौँ या हाम्रो जातिको ढुकढुकी, उहाँको आज कविता एउटा वाचन गर्न गइरहेको छु। कविताको शीर्षक हो रहर। मन त फलामकै भए असल हुन्छ। मन त फलामकै भए असल हुन्छ, न घात प्रतिघातमा रुन्छ, न सयपत्री र बाबरीले बाटो थुन्छ, मन त फलामकै भए असल हुन्छ।
धन्यवाद छ असम नेपाली साहित्य सभा पेङ्री शाखा समितिकी सम्पादिका अनिता उपाध्यायज्यूलाई र साथमा हुनुहुन्छ पेङ्री शाखा समितिको सभापति श्रीमान भवानी शर्माज्यू, उहाँलाई पनि एउटा कविता वाचन गरिदिन म अनुरोध गर्दछु।
92औँ हरिभक्त कटुवाल जयन्ती उपलक्ष्य उपस्थित हुनुभएका जिल्लाका, तिनसुकिया जिल्लाका उपसभापति गायत्री प्रसाद उपाध्यायज्यू, त्यस्तै हाम्रो कार्यकारी सभापति, शाखाका कार्यकारी सभापति दीनानाथ उपाध्यायज्यू, बर्दिवास 9।
सम्पूर्ण यहाँहरूलाई म आभार, आइदिनु भएकोमा आभार तथा नमस्कार जनाउँदै म हरिभक्त कटुवालज्यूको एउटा रहर भन्ने कविता वाचन गर्न जाँदैछु। बा पाठशाला जान्न म, बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको, खिया लागेका कलका पूर्जाहरू जस्तै गणितका सूत्रहरू पनि साह्रै पुराना भइसके, रहर छैन मलाई बाँचिदिने केवल इतिहासका पानाहरूमा, मैले त बाँच्नुपर्छ आउने दिनहरूमा, इतिहासको गतिलाई उछिनेर इतिहासभन्दा अघि अरू अघि भएर, त्यसैले बा पाठशाला जान्न म, इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरू। धन्यवाद।
धन्यवाद छ सभापति भवानी शर्माज्यूलाई। र साथै हाम्रो बिचमा हुनुहुन्छ जिल्ला समिति माइला जिल्ला समितिको उपसभापति श्रीमान गायत्री प्रसाद उपाध्यायज्यू। उहाँले आफै कविता रचना गर्नुहुन्छ, आफै लेख्नुहुन्छ र आफै छन्दबद्ध भएर सुन्दर वाचन गर्नुहुन्छ र उहाँलाई पनि म एउटा कविता वाचन गर्न अनुरोध गर्दछु।
परम आदरणीय आज हाम्रा आकाशका तारा नै भनौँ न, हाम्रा हरिभक्त कटुवालजीको 92औँ जन्म जयन्तीमा को उपलक्ष्यमा भेला भइदिने समग्र साहित्यप्रेमी दाजुभाइ दिदीबहिनीहरू र सासाना बहिनीहरू भाइहरू, उहाँहरूको छुट्टीको बेला यति बिहानै उहाँहरू अहिले त स्कुल पनि छैन, सुतिराख्ने बेला थियो, तर उहाँहरू यति सजग हुनुहुन्छ, एकदम ड्रेसपाती लगाएर यहाँ आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यसरी नै हामीले सिक्दै जानुपर्छ, हामीलाई यस्तै सिकाउनु भएको छ अगाडिका पूर्वजहरूले र हामी गर्दैछौँ र भाइ बहिनीहरूले पनि हाम्रो पाइलामा पाइला राख्दै आउँछन् भन्ने म कामना राख्दैछु। र म धेरै भन्दिनँ, सबैको एउटा समयको पनि एउटा अलिकति खाँचो छ आज हामीलाई, र त्यसरी नै सूक्ष्म तरिकाले भए पनि हामीले कविज्यूलाई हामीले सम्झेका छौँ। र त्यसै उपलक्ष्यमा उहाँको सम्झनामा मैले एउटा स्वरचित कविता लेखिरहेछु र यो मैले छन्दबद्ध तरिकाले लेख्ने प्रयास गरेको छु, शार्दुल विक्रीडित छन्दमा। र कविताको नाम छ अनुभूति श्रद्धाञ्जली। नेपाली नभका सौजल तिमी हौ शुक्र तारा सरी, छोटो जीवनका घटित घटना व्याख्या गरौँ के गरी। गर्थ्यौ जातिको हित कर्म हो भनी सजातिको खातिर, पाएनौ त्यति मोल त्यो जिउँदो रहँदा राखे खोजे मुनतिर। धन्यवाद।
धन्यवाद सर।
धन्यवाद।
धन्यवाद छ दाजुलाई। र साथमा हाम्रो बिचमा हुनुहुन्छ त्यही शाखा समितिको कार्यकारी सभापति वीरनाथ खरेलज्यू, उहाँलाई पनि दुई कुरा राखिदिन अनुरोध गर्दै म फेरि मेरो मित्र परशुराम नेपालीज्यूलाई कविता प्रस्तुत गर्न अनुरोध गर्दछु।
आज अहोभाग्य हामीहरूका पूर्वज स्वर्गीय हरिभक्त कटुवालज्यूको आज 92औँ जयन्तीको शुभ अवसरमा यहाँ टेङ्री शाखा समितिको द्वारा टेङ्री साहित्य
हजुर।
असम नेपाली साहित्य सभाको सौजन्यमा जुन चाहिँ टेङ्री शाखाको आज हामीहरू जम्मै कर्मकर्ताहरूले उपस्थित भएर यहाँ गरिरहेको जुन चाहिँ थियो, हामीले त्यसलाई विस्तृत रूपले गर्नुपर्ने, हामीहरूको गौरव टेङ्रीकै हुनुहुन्छ उहाँ र उहाँको हामीले विस्तृत रूपले गर्नुपर्ने थियो। त्यही पनि हामीहरूको त्यस्तै अभाव वा त्यस्तै समयको छोटो समयमा समयको अभावले गर्दाखेरि आज हामीले यति भए पनि उहाँलाई सम्झना गरेकोमा हामी धेरै नै खुसी छौँ।
धन्यवाद सर। र मेरो मित्र परशुरामलाई म एउटा कविता वाचन गर्न अनुरोध गर्दै।
कवि हरिभक्त कटुवालको जन्म जयन्तीको शुभ अवसरमा यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई को बिचमा म एउटा हरिभक्त कटुवालज्यूले लेखेको एउटा कविताको एउटा अंश भन्न गइरहेको छु। कविताको नाम छ मुक्त। मुक्त त ढुङ्गा हुन्छ, मुक्त त ढुङ्गा हुन्छ, न उसको दुख छ, न उसको देख्ने मुटु हुन्छ, न देख्ने आँखा हुन्छ। कसैले पर्खाल लगाए पर्खाल बन्छ, सडक बनाए सडक बन्छ, सायद त्यसैले त्यसको पूजा हुन्छ, ऊ ईश्वर बन्छ, ऊ ईश्वर बन्छ। धन्यवाद।
धन्यवाद सर।
दाइ हे लाउरे दाइ, हाम्रो होइन देशको माया गरिदेऊ न लाउरे दाइ हे।
शिरबन्दी साथी ल्याऊ बन्दुकका गोली, शिरबन्दी चाहिँदैन चाहिँदैन चोली, शिरबन्दी साथी ल्याऊ बन्दुकका गोली। स्वदेशको लागि हाम्रो माया बलि दिउँला, स्वदेशको लागि हाम्रो माया बलि दिउँला। आज मरे भोलि फेरि यतै जन्म लिउँला, यो जुनीमा देशको लागि मरिदेऊला। लाउरे दाइ हे लाउरे दाइ, हाम्रो होइन देशको माया गरिदेऊ न।
र यसरी नै आज हामीले कवि हरिभक्त कटुवालज्यूको जुन स्मृति रङ्गमञ्च यहाँ एकमात्र उथरमा भर्खरै निर्मित भएको छ र पूर्णाङ्क रूपमा हुन बाँकी छ। र आज हामीले पहिलोचोटि कवि हरिभक्त कटुवालज्यूको 92तम जयन्ती हामीले यहाँ उद्यापन पालन गर्न पाउँदा हामी साँच्चै नै प्याङ्दी शाखा समिति लगायत नवज्योति सांस्कृतिक सङ्घ पनि हामी गौरवान्वित अनुभव गर्दै आजको कार्यक्रम हामी यहीँ समापन भनी घोषणा गर्छौँ। धन्यवाद। जय पाङ्जाली, जय।